सुरु गरौँ।
बोल्नुहोस्।
प्रिय पत्रकार मित्रहरू, सबैलाई मेरो अभिवादन छ। आज हामी पदाधिकारीको बैठक बस्यौँ र यो पदाधिकारीको बैठकमा दुईटा निर्णयहरू सामान्यतः भएछ। दुईटा भनौँ, तिनवटा भनौँ। एउटा आज पहिलो निर्णय चाहिँ शहीदहरूप्रति श्रद्धाञ्जली, साथसाथै अध्यक्ष हाम्रो पार्टीका अध्यक्ष कमरेड तथा नवनियुक्त प्रधानमन्त्री कमरेड प्रचण्डले आजै महादिवसको अवसर परेकोमा माओका योगदान बारेमा व्याख्या गर्नुभयो। त्यस कारण हामी सौभाग्यशाली छौँ। हामी हाम्रो पार्टी माओवादी पार्टी आज माओको जन्मदिन, आजै शपथ गर्नेछ। एउटा त्यो। दोस्रो, समसामयिक परिस्थितिको व्याख्या विश्लेषण अध्यक्ष कमरेडले प्रधानमन्त्री कमरेडले गर्नुभयो। परिस्थितिमा के भयो भने हामी हिजो 12 बजेसम्म अर्कै गठबन्धनमा कोसिस गरिरहेको थियौँ, हिजो 12 बजेसम्म। तर 12 बजेसम्म पनि उहाँले हामीलाई अवसर नदिने, पहिले भएको समझदारी अनुसार प्रधानमन्त्री नदिने, राष्ट्रपति पनि नदिने भनेपछि फेरि अर्को विकल्पमा हामी गयौँ र अर्को विकल्पमा जाँदाखेरि सातवटा पार्टीको बिचमा,
प्रवक्ताको मोबाइल बज्यो।
सातवटा पार्टीको बिचमा समझदारी भएर प्रधानमन्त्री हामीले प्राप्त गऱ्यौँ, हाम्रो पार्टीका अध्यक्षले प्राप्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद दिनुभयो, समर्थन भयो, सहमति। यसको धेरै व्याख्या विश्लेषण छ, तर
त्यही त भनेको प्रवक्ताको मोबाइल बज्यो।
हामीले सुरक्षित तरिकाले, हामीले धैर्यताका साथ 12 बजेसम्म पर्ख्यौँ, तर उहाँले अडान छोड्नुभयो। अडान नछोडेपछि हामीले अर्को समीकरण खोजेर सोच्यौँ। सोचेका यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन। नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले उहाँहरूलाई प्रधानमन्त्री वास्तवमा रामचन्द्र पौडेल त खुलेरै बोल्नुभयो, हाम्रो देउबाजीको कारणले गर्दाखेरि, हटको कारणले गर्दाखेरि हाम्रो गठबन्धन टुट्यो भन्नुभयो। अहिले भर्खरै देउबाजीले पनि गर्नुभयो। देउबाजीले गरेपछि ल ठिक छ तपाईँको भयो भन्नुभयो। त्यस कारणले नेपाली काङ्ग्रेसले पनि स्वीकार गर्यो, गठबन्धन आएको होइन तर स्वीकार गर्यो। त्यो भयो यो तेस्रो निर्णय। चौथो निर्णय आज 4 बजे शपथ छ। शपथपछि सानो मन्त्रीमण्डल बन्छ र हाम्रो पार्टीका तर्फबाट हाम्रो वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ यति मात्रै।
उहाँहरूलाई उप प्रधानमन्त्रीको लागि सिफारिस गरी
उप
मन्त्रालयको टुङ्गो।
भयो।
प्रधानमन्त्री चाहिँ त उहाँ हो नै, पहिले नै प्रधानमन्त्री हो। अब मन्त्रालय के हुन्छ भन्ने विषयमा हाम्रो 11 बजे छलफल छ सबैजना।
जस्तो तपाईँहरूको यो फरक खालको गठबन्धन नै हो एउटा, अब यस विषयमा यो बनाइसकेपछि काङ्ग्रेसबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ देउबा लगायत अरू पार्टीका शीर्ष नेताहरूबाट?
मैले भने नि, मैले अरू नेताहरूले, म नाम भन्दिनँ अहिले, काङ्ग्रेसका नेताहरूले फोन गर्नुभयो, प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाललाई बधाई दिनुभयो र हाम्रो प्रधानमन्त्री तपाईँ हो पनि भन्नुभयो। अहिले भर्खरै शेरबहादुरले पनि फोन गर्नुभयो, उहाँले पनि बधाई दिनुभयो। भनेपछि यो प्रतिक्रिया भने कसरी बुझ्नु?
अन्य मन्त्रीको टुङ्गो लागेको छैन अहिले एकजना मात्र।
अब त्यो पछि हुन्छ, त्यो पछि हुन्छ। अरू मन्त्रालय कसरी मन्त्रालयको बाँडफाँड आज सानो मन्त्रालय भन्छ र केही निर्णय हुन्छ।
आज चाहिँ
माओवादीबाट कतिजना मन्त्रीहरू जानुहुन्छ सरकारमा?
त्यो बाँकी छ, त्यो बाँकी छ,
अनि सभामुख र उपराष्ट्रपति राष्ट्रपति
त्यो सबै बाँकी छ,